आज नेप्सेले 44 अङ्कले बाउन्स ब्याक गरेको देखेर हिजो बेच्ने साथीहरू त आज कोमामा हुनुहुन्छ या ठहरै हुनुभयो। सो मैले बारम्बार भनिरहेको छु, अब बेच्ने होइन, सकिन्छ भने हामीले चाहिँ के गर्न सकिन्छ, उठाउन सकिन्छ। उठाउने बेला हो यो पक्कै पनि, यानि कि बजार रिभर्सल एरियामा छ, रिभर्सल एरियामा छ, लु है साथीहरू उठाउनुपर्छ भनेर त बारम्बार भनिरहेको छौँ। र त्यसमध्येमा यहाँ गाली हेर्नुहोस् मेरो कमेन्टमा, यस्तो भयो उस्तो भयो, यस्तो हावा हो, यहाँ त हेर्नु न हावा हो पानी हो भन्न थालेका छन्। त्यो हावा पानी त आज बजारले देखाइसकेको छ, यानि कि यो बजार रिभर्सलको मुभमेन्टमा थियो। यदि बजार डाउन ट्रेन्डमा जान्छ, भोलिको दिनमा बजार 1800सम्म झऱ्यो भने पनि यो एरिया बाउन्स ब्याकको एरिया हो कि। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा चाहिँ ट्रेडर्सहरूले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ म विशेष गरी मेरो स्ट्र्याटेजी पनि बताउने छु र मैले के गरेँ, कस्तो तरिकाले चाहिँ उठाउन खोजिरहेको छु, त्यो प्लानिङ सेट गरिरहेको छु है। त्यो कारणले गर्दाखेरि आज भिडियोमा अरूभन्दा पनि मेरो प्लानिङ अनुसारै जाओस् है। सो मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि केही कम्पनी धेरै नै लोएस्ट कम्पनीहरूलाई उठाएको छु, खातामा केही सम कम्पनीहरू आएको छन्। आजबाट त 20 रुपियाँ भए पनि प्रफिटेबलतिर गयो त खुसी छ, यानि कि भोलिबाट झन् बजार माथितिर जान्छ भने मलाई एक्स्ट्रा प्रफिट हुन्छ। मैले राम्रो यदि बजार खासै माथि गएन भने पनि मैले प्रफिट टेक गर्न चाहिँ पाउँछु। जे भए पनि यस्तो मौसममा अथवा यस्तो मार्केटको माहौलमा त्यति प्रफिट टेक गर्नु भनेको एकदमै राम्रो। हिजो अस्ति एसएमबीबाट पनि राम्रो प्रफिट कमाएँ र अब यो रेन्सीमा पनि म कमाउँछु भन्ने आशा छ। तर त्यसको लागि भोलि चाहिँ के हुनुपर्छ भन्दाखेरि अब मेरो अलरेडी खातामा छ, मैले चाहिँ बजार अब धेरै आज बढेको देखेर बजार आज बुलिस इन्गल्फिङ केस देखिन्छ, आज बजार देखेर धेरै मान्छेहरू किन्न खोज्छन्, तर यो रेसियोबाट बजार माथि जान्छ भन्ने पनि 100% स्योर हुँदैन। तर बजारले कस्तो बनाऊ भने के गर्ने, कतातिरबाट लयबाट जान्छ भने के गर्ने भनेर त्यो प्लानिङ सेट हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले के ध्यान दिनुपर्छ भन्ने नि, बजारमा जस्तै बजार आजबाट उठ्न खोज्यो, बजार आजबाट उठ्न खोज्यो भने भोलि कस्तो क्यान्डल बन्छ, भोलि पनि ग्रिन क्यान्डल बनेर बजार माथि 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 जान्छ भने कहाँबाट झर्छ क्या तपाईँको झर्ने एरिया नियरली नै छ। जस्तै बजार झर्ने एरिया भनेको भोलिको दिनमा 2680 अलिकति डेन्जर हो हाम्रो लागि। 2680 2690 भनेको एउटा डेन्जर एरिया हो। यो एरिया डेन्जर एरिया हो, किनभने बजार झरिरहेको बेलामा बजार अचानक उठ्न खोज्यो भने मान्छेहरू अलिकति आत्तिएर ओहो अब केही समय बरु हेर्छु भनेर वेट गरेका हुन्छन्। त्यसमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। तर केही कम्पनीहरू उठाउन त सकिन्छ यो अवस्थामा, तर नेप्सेको अलिकति चुनौती भनेको हजुरको 2680 एरिया चाहिँ एकदमै ध्यान दिनु होला। मैले भनेको कुराहरूलाई फोकस गर्नु होला। 2680 90 27बाट माथि जान खोज्यो भने अहिले तत्कालीन कुनै बाधा चाहिँ हुँदैन। तर एउटा बाधा आउँछ, के आउँछ भन्दाखेरि तपाईँको चाहिँ रेसिस्टेन्ट भन्ने फेज आउँछ। तपाईँको रेसिस्टेन्ट भनेको यो एरिया भनेको चाहिँ हजुर के हो भन्दाखेरि रेसिस्टेन्ट एरिया हो कि यो एरिया भनेको रेसिस्टेन्ट एरिया हो। एक्ज्याक्टली मैले यहाँ किनेको सेयरहरू अब यतातिर अथवा यो ब्रेकअप स्ट्रक्चरतिर चाहिँ बेच्ने खोज्ने प्लानिङ हुन्छ, अथवा मेरो कम्पनी अथवा मैले किनेका स्ट्राटेजीहरूलाई चाहिँ अथवा कम्पनीहरूलाई चाहिँ कुन लेभलमा बेचौँ अथवा थोरै आफ्नो प्रफिट 1:3 1:4 रेसियोमा लगाएको छ। हेरौँ अब बजारले कसो हुन्छ। र आज 44 अङ्कले बजार बढेको छ, राम्रो छ, धेरै कम्पनीहरूले मुभमेन्ट एकदमै राम्रो गएको छ। सिवाइसिएल बिजे बुजुङले पनि एकदमै राम्रो गरेको देख्न सकिन्छ, केबिएसएचहरूको मुभमेन्टहरू राम्रो छ। तर 100% स्योरली यही बजार उठेकै भन्न चाहिँ सकिँदैन। तर अस्तिको लेभलमा त पक्कै पनि हजुरहरूले केसिआर चाहिँ उठाउनु पर्ने हुन्थ्यो। अब उठाउँदा के हुन्छ त भन्दाखेरि भोलिको यो मुभमेन्टलाई हेरेर, तपाईँको भोल्युमलाई हेरेर, भोल्युम पनि राम्रो आउन खोजिरहेको छ। भोल्युम टर्नओभरको केसहरू एकदमै अझै राम्रो इम्प्रुभमेन्ट भएछ भने हजुरहरूले मजाले एन्ट्री गर्न सक्नुहुन्छ। बुलिस इन्गल्फिङ क्यान्डल बनिरहेको छ, यसको मतलब बजार एकदम स्ट्रङली छ है। आजबाट चाहिँ बजारले एउटा देखाइसक्यो है, अब बजार माथि जान्छ, 2600बाट तल जान सक्ने प्रोबाबिलिटी एकदमै कम छ। त्यो कारणले गर्दाखेरि बजार बुलिस इन्गल्फिङ पनि छ र भोल्युम पनि अलिअलि इन्क्रिज हुँदैछ होइन, प्राइस पनि बढ्दैछ र भोल्युम पनि एभरेजबाट माथि हुन खोजिरहेको छ। भोलि झन् राम्रो हुनसक्छ भन्ने आशा छ। त्यो कारणले गर्दाखेरि बजारको माहौल एकदमै राम्रो देखिरहेको छ। अलिकति माथि गएर तल झर्छ र फेरि मुभमेन्ट लिन खोज्यो भने त्यस्तो लेभलमा समात्दा चाहिँ धेरै कमाइन्छ। अब हेरौँ भोलिको दिनमा अब अलिकति रेसिस्टेन्स छ, 2680को आसपासबाट तल झर्छ भने गाह्रो हुनसक्छ, नत्र भने हजुरले यतातिर किनेको सेयरहरू ब्रेकअप स्ट्रक्चर यो जुन हुन्छ नि यतातिर मजाले बेचेर तल आएको बेला फेरि किनेर चाहिँ उठाउन सकिन्छ। रणनीति त्यही हो तपाईँको चाहिँ। त्यही भएर चाहिँ हरेक कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै यस्तो बजार झरिरहेको छ नि, यो झरिरहेको छ भने तपाईँको चाहिँ जुन यसरी बजार झरिरहेको छ, यसरी झरिरहेको बजार चाहिँ यतातिर किन्नुपर्ने हुन्छ कि यतातिर तपाईँले अलिकति रिस्क लिनुपर्ने हुन्छ नि। बजार।